क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म पूजा। आज मैले पनि मसँग घटेको केही डरलाग्दो घटना लेखेर पठाएको छु। जुन घटना मसँग एकचोटि होइन, दुईचोटि होइन, धेरैपल्ट घटिसकेको छ। खोइ मलाई पनि थाहा छैन मसँग के त्यस्तो जादु छ वा शक्ति छ, म भूत देख्न सक्छु वा भूतको आवाज सुन्न सक्छु जुन अरूले सक्दैन। जुन बेला यो घटनाहरू घटेको थियो त्यो बेला म बाहेक कोही कसैले पनि त्यो भूतलाई देखेको थिएन। सायद मैले धेरैपल्ट भूतलाई देखिसकेको हुनाले होला मलाई भूतमा एकदमै विश्वास लाग्छ। साथसाथै मलाई भगवानमा पनि एकदमै विश्वास लाग्छ। ल सुनौँ मेरो केही डरलाग्दो घटनाहरू। म सानो थिएँ त्यो बेला, यस्तै कक्षा 5 मा पढ्दै थिएँ होला। त्यो बेला मैले जीवनमा पहिलोचोटि भूतलाई देखेको थिएँ। त्यो बेला मलाई एकदमै डर लागेको थियो, किन भन्दा त्यो बेला म सानो थिएँ। जुन बेला त्यो घटना घटेको थियो म बाहेक कोही कसैले पनि त्यो भूतलाई देखेको थिएन। मानौ कि त्यो भूतले मलाई नै भेट्न आएको जस्तो। किन भन्दा त्यो बेला भूतलाई देख्दा मैले अरूलाई पनि भूत भन्ने देखाउँदा कोही कसैले पनि भूतलाई देख्न सकेन। खासमा के भएको थियो भन्दा आजभन्दा धेरै वर्ष अगाडि जुन बेला म कक्षा 5 मा पढ्थेँ त्यो बेला हामीलाई स्कुलबाट पिकनिक लगेको थियो। हामी जानुपर्ने ठाउँमा पुगिसकेपछि हामी त्यहाँ खायौँ, रमायौँ, खेल्यौँ, नाच्यौँ। जब सबै कुरा भइसकेपछि अब फर्कनु पर्छ भन्दै हामी फर्कनतिर लाग्यौँ। यसो हेर्दा साँझ पर्न थालिसकेको थियो। सबैजना लाइनमा बसी आआफ्नो बसमा जान थाले। म पनि मेरै कक्षाको बसमा लाइनमा बस्दै थिएँ कि एक्कासी मैले एउटा बस्ने ठाउँमा एकजना केटी मैले देखेँ। त्यो केटी हेर्दामै एकदमै डरलाग्दो थियो अनि एकदमै अनौठो रूपमा बसिरहेको थियो। त्यो केटीलाई देख्ने बित्तिकै मलाई किन हो किन एकदमै अनौठो लाग्न थाल्यो। तलदेखि माथिसम्म सेतो कपडा थियो, कपाल भने भुइँ छुने एकदमै लामो कालो कपाल थियो। म त्यो केटीलाई हेर्दै म हिँडिरहेको थिएँ। पहिला त त्यो केटी टाउको झुकाउँदै बसिरहेको थियो भने अब बिस्तारै टाउको माथि ल्याई मलाई एक टकले हेर्न थाल्यो। त्यो केटीको अनुहार मैले देखेँ, एकदमै डरलाग्दो थियो। रातो आँखा थियो त्यसको। त्यो डरलाग्दो मुखमा एक प्रकारको अनौठो मुस्कान थियो। त्यो मुस्कानलाई म हेर्दै हिँडिरहेको थिएँ। मलाई त के भयो के भयो, म पनि एक टकले त्यो केटीलाई हेर्दै थिएँ। बेहोस भइसकेको थिएँ। एक्कासी म रोकेछु। त्यसपछि पछाडिबाट साथीले के भयो भन्दै मलाई भन्दा म चस्याङ्ग भई बिउजेछु। मैले पछाडि फर्की साथीलाई के पनि होइन भनी म फेरि अगाडि फर्की त्यही केटीलाई हेर्न थालेँ। त्यो केटी त्यहीँ थियो, त्यही बस्ने ठाउँमा बसी मलाई एक टकले हेर्दै थियो। त्यही अनौठो मुस्कान थियो। त्यस्तो डरलाग्दो केटीलाई देखिसकेपछि म त काम्न पो थालेछु। म कामेको देखि साथीहरूले सरलाई बोलाउनु भयो। उहाँ आई मलाई सोध्नुभयो के भयो भनी। मैले त्यही बस्ने ठाउँमा औँलाले देखाएँ। सरले सोध्नुभयो, खोइ त्यहाँ त केही पनि छैन त, किन तिमी डराएको, किन तिमी कामेको भनी मलाई सोध्न थाल्यो। त्यस्तो डरलाग्दो केटी देखिसकेपछि मैले त केही बोल्नै सकिनँ। म जति बोल्न खोज्दा पनि मुखबाट केही शब्द आइरहेको थिएन। म काम्दै थिएँ। म त्यो केटी बसिरहेको ठाउँमा देखाउँदै म हेर्दै थिएँ कि एक्कासी त्यो केटीले आफ्नो दुई हात फैलाई मलाई यता आऊ भन्दै मलाई सङ्केत गर्न थाल्यो। यो देख्ने बित्तिकै त झनै मलाई एकदमै डर लाग्न थाल्यो।
म त बेहोस भएछु। जब म होसमा आएँ, मैले मेरो मुखमा पानी लागेको महसुस गरेँ। मैले यसो आँखा खोलेँ, सबैजना मलाई हेर्दै थियो। म यसो उठेर मैले त्यही त्यो केटी बसिरहेको ठाउँमा यसो हेरेँ। त्यो केटी मैले हावामा उड्दै आफ्नो बाटो लागिरहेको देखेँ। फेरि पनि मैले आफ्नो औँला उठाई त्यो केटी जाँदै गरेको दिशामा आफ्नो औँलाले देखाएँ। सबैले उतातिर हेर्न थाल्यो। सबैले उता हेरे अनि मलाई हेर्दै के छ त्यहाँ भन्दै सोध्न थाल्यो। मैले बल्ल बोल्न सकेँ। मैले भूत भन्दै मैले देखाएँ। कोही कसैले पनि पत्याएन। त्यहाँ त कोही पनि छैन त, बस्ने ठाउँ बाहेक केही पनि छैन त, तिमीलाई के भएको आज भन्दै मलाई सबैले सोध्न थाल्यो। यहाँबाट थाहा भयो कि त्यो केटीलाई म बाहेक कोही कसैले पनि देख्न सक्दैन थियो। मैले बाहेक त्यो केटीलाई कोही कसैले पनि नदेखेको हुनाले यहाँबाट थाहा भयो कि त्यो भूतले मलाई भेट्न आएको रहेछ। अहिले त्यो घटना सम्झिँदा मलाई लाग्छ कि पक्कै पनि त्यो केटी दुःख पाएर वा आत्महत्या गरी मरेको हुन सक्छ। हुन त मलाई त केही पनि भएको थिएन। मैले त्यो केटीलाई, त्यो भूतलाई देखेको थिएँ। त्यो भूतले पनि मलाई देखेको थियो। भनिन्छ हामीले भूतलाई देख्यौँ भने वा भूतले पनि हामीलाई देख्यो भने एकदमै बिरामी हुन्छ भनी। मलाई त केही पनि भएको थिएन। पक्कै पनि त्यो भूतले चाहेको भए मलाई जे पनि गर्न सक्थ्यो होला वा आफैसँग लग्न सक्थ्यो होला। मलाई त केही पनि भएन। त्यहाँबाट मलाई लाग्न थाल्यो कि भूत साँच्चीकै हुन्छ। त्यो घटनापछि मलाई भूतमा सानैदेखि विश्वास लाग्न थाल्यो। मैले गाडीमा सबैजनालाई यो घटना सुनाएँ। कोही कसैले पनि विश्वास गरेनन्। मैले घरमा गई आमा बाबालाई पनि यो घटना सुनाएँ। कोही कसैले पनि यो घटनामा विश्वास नगरेपछि मैले सुनाउनै छोडिदिएँ। हुन त म त्यो बेला सानै थिएँ। सानै भए तापनि मैले आफ्नै आँखाले जे देखेको थिएँ त्यो कुनै पनि झुटो थिएन, कुनै पनि भ्रम थिएन। त्यो एकदमै सत्य थियो, एकदमै साँचो थियो। एक दिन हामी कलेज सकिसकेपछि घुम्न जाने प्लान बनायौँ। मैले त्यो ठाउँमा घुम्न जाने भने, सबैजना राजी भयो। त्यसपछि हामी त्यो ठाउँमा गयौँ। जब हामी त्यो ठाउँमा गयौँ, मलाई त्यही घटना झलझली याद आउन थाल्यो। जुन बेला यो घटना घटेको थियो, म सानो थिएँ, कक्षा 5 मा पढ्दै थिएँ। हो, त्यही बेला यो घटना घटेको थियो। जुन ठाउँमा म उभिँदै त्यो केटीलाई हेर्दै थिएँ, म त्यही ठाउँमा उभिँदै त्यही बस्ने ठाउँमा हेर्दै थिएँ। अनि अतीतको त्यो डरलाग्दो घटना याद आयो। जुन बेला त्यो केटी मैले देखेको थिएँ, एकदमै डरलाग्दो मुख थियो अनि अनौठो हाँसोले मलाई हात फैलाउँदै मलाई बोलाएको सबै याद आयो। मैले त्यही ठाउँमा उभि मैले कलेजको साथीहरूलाई सबै घटना सुनाएँ। एक्कासी साथीहरू सबैजना गललल हाँस्न थाल्यो। मलाई थाहा थियो कोही कसैले पनि यो घटनालाई विश्वास गर्दैन भनी, तैपनि मैले साथीहरूलाई सबै घटना सुनाएँ। यो त भयो जीवनमा पहिलोचोटि मैले भूत देखेको घटना, जुन मैले सानो छँदा देखेको थिएँ। त्यसपछि पनि मैले धेरैचोटि भूत देखेको छु। एक दिन रातिको खाना खाइसकेपछि दिदी अनि म सुतिरहेका थियौँ। हामी सुतिसकेका थियौँ कि एक्कासी म एउटा आवाजले बिउझेँ। त्यो आवाज कोही केटी चिच्याएको आवाज थियो। त्यो आवाज एकदमै डरलाग्दो थियो। त्यो आवाज यस्तो डरलाग्दो थियो कि त्यो आवाज सुन्ने बित्तिकै मेरो त जिउ नै फुलेर आयो। त्यो आवाज कोही केटी एकदमै पीडामा भएको आवाज थियो, मानौँ कि कोही कसैले त्यो केटीलाई केही गर्दैछ। झन्डै 5 सेकेन्डसम्म मैले त्यो आवाज सुनिसकेपछि मैले दिदीलाई उठाएँ। जब दिदी उठ्नुभयो, मैले सबै भने। दिदीले त केही पनि आवाज सुन्नु भएनछ। साँच्ची त्यो आवाजको मसँग अडियो क्लिप भएको भए म यहाँ पठाइदिन्थेँ होला। यदि तपाईँहरूले पनि सुन्नुभयो भने साँच्चीकै तपाईँहरूको त जिउ नै फुलेर आउँछ। त्यस्तो डरलाग्दो आवाज थियो, मानौँ कि कानैमा आई कोही कसैले चिच्याएको जस्तो। त्यही आवाज मैले एकचोटि होइन, ठ्याक्कै 3 चोटि सुनेको थिएँ। 3 रातसम्म मैले त्यो आवाज सुनेको थिएँ। त्यो आवाज सुनेको बेला म बाहेक कोही कसैले पनि सुनेको थिएन।
त्यो आवाज सुनेको मलाई लाग्छ यस्तै 2 हप्तापछि होला। मैले त्यही आवाज फेरि सुनेको थिएँ। त्यो बेला पहिला जस्तै रातिको खाना खाई म अनि दिदी सुतिरहेका थियौँ। एक्कासी म त्यही आवाजले बिउजेँ। यसो घडी हेर्दा 12 बजिसकेको थियो। म मजाले सुतिरहेको थिएँ। एक्कासी त्यस्तो चिच्याएको आवाज सुनिसकेपछि म फेरि बिउजेँ। त्यही आवाज थियो, लगभग यस्तै 5 सेकेन्डसम्म चिच्याएको आवाज। त्यो सुनिसकेपछि त मेरो त जिउमा काँडा उम्रिन थाल्यो। मलाई त एकदमै डर लाग्न थाल्यो। मैले चाँडो चाँडो दिदीलाई उठाइहालेँ। दिदीलाई उठाइसकेपछि मैले के सुने सबै भने। यो पालि दिदी पनि अचम्म मान्नुभयो, किन भन्दा मैले 2 पटक त्यही आवाज सुने। दिदीले त केही पनि सुन्नुभएको थिएन। हामी एकछिन सोचमा पर्यौँ। हामीले यसो घरको ढोका खोली यसो बाहिर हेऱ्यौँ, बाहिर त कोही पनि थिएन। भोलिपल्ट मैले यो घटना आमा बाबा दुवैजनाले सुनाएँ। उहाँहरू त एकदमै अचम्म मान्नुभयो अनि उहाँहरूले भन्नुभयो कि हामीले त अहिलेसम्म यस्तो चिच्याएको कुनै पनि आवाज सुनेका छैनौँ। भनेपछि मलाई लाग्न थाल्यो कि त्यो आवाज मैले बाहेक कोही कसैले पनि सुनेको थिएन। अन्तिमचोटि त्यो चिच्याएको आवाज मलाई याद छ, मैले कार्तिक महिनामा सुनेको थिएँ। कार्तिक महिनामा एकदमै देउसी भैलो खेलिरहेको थियो मान्छेहरू सबैजना। अनि जब सुनसान भयो, हामी सबैजना सुत्न थाल्यौँ। जब हामी सुत्यौँ, एक्कासी त्यही बेसरी चिच्याएको आवाज आयो। म बिउजेँ। म बिउजिसकेपछि मलाई त एकदमै डर लाग्न थाल्यो। त्यही आवाज तेस्रो पल्ट मैले सुन्दा अब मलाई कस्तो भयो त्यो सबैलाई थाहा नै होला। मैले एक्कासी दिदीलाई उठाएँ। दिदीलाई सबै भने। दिदी पनि डराउनु भयो, किन भन्दा तेस्रो पल्ट मैले त्यो आवाज सुने। दिदीले केही पनि सुन्नुभएको थिएन। त्यसपछि भोलिपल्ट हामी उठी बिहान उठिसकेपछि हामीले छरछिमेकीलाई सोध्न थाल्यौँ कि यस्तो आवाज कोही कसैले सुनेका छ कि छैन भनेर सोद्धा कोही कसैले अहिलेसम्म पनि त्यो आवाज नसुनेको भनेपछि मलाई त्यहाँबाट लाग्यो कि त्यो आवाज मैले बाहेक कोही कसैले पनि सुनेको थिएन। त्यो आवाज पक्कै पनि मलाई नै सुनाउनुको लागि सुनाएको जस्तो लाग्यो मलाई, किन भन्दा म बाहेक अरू कसैले पनि त्यति 3 चोटि आवाज नसुन्ने त हुँदै हुँदैन। त्यही ठाउँमा बसी, त्यही कोठामा बसी मैले सुन्ने अनि दिदीले नसुन्ने, यो त असम्भव नै छ। पक्कै पनि त्यो आवाज मलाई नै सुनाउनुको लागि सुनाएको थियो। यो अर्को घटना चाहिँ जब म कलेज पढ्दै थिएँ त्यो बेला घटेको घटना हो। एक दिन म अनि मेरो साथी हामी वासरुम गयौँ। वासरुम गइसकेपछि पहिला चाहिँ म निस्किएँ अनि म बाहिर साथीलाई कुर्दै थिएँ। त्यो बेला कोही पनि थिएन, सबै आफ्नो कक्षामा थियो। हामी दुईजना वासरुम जाँदै थियौँ अनि म बाहिर कुर्दै गर्दा मैले एक्कासी कस्तो अनौठो आवाज सुने। त्यो आवाज वासरुमबाट आउँदै थियो। एकदमै डरलाग्दो आवाज थियो। मलाई लागिरहेको थियो कि कोही कसैले वासरुमबाट त्यो आवाज निकाल्दै थियो। त्यो आवाज कस्तो थियो भन्दा फिल्ममा जम्बीले आवाज निकाल्छ त्यस्तै आवाज थियो। त्यस्तो आवाज एक्कासी सुनेपछि मलाई त एकदमै डर लाग्न थाल्यो। म भएको ठाउँमा कोही पनि थिएन, त्यहाँ सबैजना आफ्नो कक्षामा थियो। हामी दुईजना बाहेक कोही पनि निस्किएका थिएन। मलाई लागिरहेको थियो कि पक्कै पनि मेरो साथीले मलाई मजाक गर्दैछ भने। मैले मजाले त्यो आवाजलाई सुने। कोही कसैले भित्रबाट त्यो आवाज निकाल्दै थियो। त्यो त्यही जम्बीले आवाज निकालेको जस्तो आवाज थियो। मलाई त एकदमै डर लाग्न थालिसकेको थियो। मेरो साथी बाहिर ननिस्केको हुँदा मलाई एकदमै डर लाग्न थाल्यो। मैले जेसुकै होस् भन्दै म वासरुममा छिरेँ। यसो हेर्दा साथी त मुख अनि हात धुँदै थियो। मैले यहाँ कसले यस्तो आवाज निकाल्दैछ भन्दै मैले सोद्धा, मैले त केही आवाज सुनेको छैन त, मैले कुनै पनि आवाज पनि निकालेको छैन त भन्दा म त छक्कै परेँ। एक्कासी मैले वासरुममा त्यस्तो आवाज सुनेको भन्दा साथी पनि एक्कासी डराउन थाल्यो। साथी अनि मैले यताउति सबैतिर हेऱ्यौँ, त्यहाँ कोही पनि थिएन। म अनि साथी बाहेक वासरुममा कोही पनि थिएन।
यस्तो रहस्यमय अनि डरलाग्दो घटना मसँग 3 चोटि घटिसकेपछि मलाई त्यहाँबाट लाग्न थाल्यो कि म साँच्चीकै भूत देख्न सक्छु, कसैले पनि सुन्न नसक्ने भूतको आवाज सुन्न सक्छु। अब म अन्तिम घटना भन्न जाँदैछु, जुन घटनाले गर्दा पनि मलाई त्यहाँबाट थाहा भयो कि मैले साँच्चीकै भूतलाई देख्न सक्छु, भूतको आवाज सुन्न सक्छु। खासमा के भयो भन्दा एक दिन दिदी अनि म हामी घर फर्कँदै थियौँ। हामी घर फर्कँदै थियौँ कि एक्कासी बाटोमा एकजना मान्छेलाई गाडीले हान्यो। त्यो मान्छेलाई गाडीले हानिसके पछाडि त्यो मान्छे सडकमै ढली छटपटाउन थाल्यो। त्यो मान्छेको धेरै रगत बगिरहेको थियो। एक्कासी आफ्नो आँखाले त्यस्तो देख्दा हामी निकै आत्तियौँ, एकदमै डर लागिरहेको थियो। त्यो मान्छे हाम्रै आँखा अगाडि छटपटाउँदै थियो कि एक्कासी त्यो मान्छे छटपटाउनै छोडिदियो। त्यो घटना भएको ठाउँमा एक्कासी मान्छेको भिड हुन थाल्यो। एम्बुलेन्स आयो। एम्बुलेन्समा त्यो मान्छेलाई हाल्न जब बेडमा हाल्यो, एक्कासी मैले देखेँ। मैले त्यस्तो कहिले पनि देखेको थिएन। एकदमै डरलाग्दो अनि रहस्यले भरेको मैले दृश्य देखेँ। खासमा के भएको थियो भन्दा जुन ठाउँमा त्यो मान्छे ढलिरहेको थियो त्यही ठाउँमा त्यही मान्छेको जिउबाट त्यही मान्छे मैले फुत्त निस्केको देखेँ। फुत्त निस्किएर त्यो मान्छे हिँडी हिँडी कहाँ बिलायो बिलायो। यस्तो घटना त मैले फिल्ममा देखेको थिएँ। आज आफ्नै आँखाले यस्तो सत्य भएको देख्दा म त केही सोच्नै सकिनँ। मेरो दिमागले त कामै गर्न छोडिसकेको थियो। एक्कासी त्यस्तो देख्दा मलाई त टाउको दुख्न थाल्यो। म त बेहोस भई ढलेछु। जब म होसमा आएँ, म हस्पिटलको बेडमा रहेछु। हस्पिटलबाट डिस्चार्ज भइसके पछाडि हामी घर गयौँ। जब हामी घर गयौँ, मैले सबै घटना सबैलाई सुनाएँ। यसपालि यो घटना सबैजनाले ध्यान दिई सुन्न थाले, किन भन्दा योभन्दा अगाडि पनि मसँग यस्तो घटना धेरै भइसकेको हुनाले अब विश्वास गर्न थाले। त्यसपछि मामाले भन्नुभयो कि केही न केही छ, त्यसैले उसले भूत देख्ने अनि भूतको आवाज सुन्ने हुँदैछ, चाँडै जान्नेलाई देखाउनुपर्छ, नभए जे पनि हुन सक्छ भन्दा बाबाले पनि हुन्छ भन्दै मामा अनि बाबा सबैजना जान्ने खोज्न जानुभयो। भोलिपल्ट जान्ने आउनुभयो। जब जान्ने आउनुभयो अनि मलाई हेर्नुभयो, उहाँले भन्नुभयो कि नानीको ग्रह एकदमै बलियो छ, नानीले भूत देख्ने अनि भूतको आवाज सुन्न सक्ने त्यस्तो क्षमता भएको ग्रह छ। नानीको ग्रह एकदमै बलियो भएको हुनाले कोही कसैले पनि नानीलाई छुन सक्दैन। जतिसुकै बलियो भूत भए पनि ग्रह एकदमै बलियो भएको हुनाले कोही कसैले पनि छुनै सक्दैन भन्नुभयो। मलाई लाग्न त लागिरहेको थियो पहिलादेखि नै कि मैले भूत देख्न सक्छु अनि भूतको आवाज सुन्न सक्छु। जब जान्नेले भन्नुभयो त्यहाँबाट मलाई थाहा भयो कि साँच्चीकै म त्यस्तो गर्न सक्छु। तैपनि आफ्नो ग्रह बलियो भएको हुनाले अहिलेसम्म म बाँचेको छु। मलाई लाग्छ कि यदि मेरो ग्रह बलियो नभएको भए त्यही बेला त्यो केटी भूतले मलाई लान्थ्यो होला। मेरो ग्रह बलियो भएको हुनाले त्यो भूतले मलाई लान नसकेको मलाई त्यस्तो लाग्छ। अब अर्को कथा। यो घटना अङ्ग्रेजी वर्ष 2018 को हो। मेरो सानो मामाको घरमा 4-5 दिन बस्न गएको थिएँ। मेरो मामाको घर चाहिँ खोलाकै छेउमा भएर होला, त्यहाँ रहस्यमय घटना हुन्थ्यो। एक रात हामी सबै सुतिसके पछाडि एक्कासी बेल बज्न थाल्यो। धेरैचोटि बेल बजिसके पछाडि मामाले को होला भन्दै गेटमा हेर्न जानुभएछ। गेटमा हेर्न जाँदा कोही पनि थिएन। त्यसपछि मामाले क्यामेराको फुटेज हेर्दा तल गेटमा कुनै छायाले बेल बजाएको जस्तो देख्नुभएछ। त्यसपछि हामी सुत्नै सकेनौँ, एकदमै डर लागिरहेको थियो। भोलिपल्ट बिहान झाँक्री गेटमा आई हामीले यहाँ हिजो शङ्ख फुकेका थियौँ, यो टोलमा धेरै तर्साउँछ भन्दै पैसा माग्न आएका थिए। त्यो साँझमा म मेरो घर जाने भनेर मैले आफ्नो ठुलो मामालाई लिन बोलाएँ। मामा यस्तै 5:30 आउनुभयो। जब हामी बाइकमा बसी त्यहाँबाट निस्कियौँ, यस्तै 5:50 भएको थियो। त्यति बेला फेरि साँझ नै 5 बजे एकदमै अँध्यारो हुन्थ्यो। हामी चाहिँ खोलै खोलाको बाटो आउँदै थियौँ।
अनि बाटोमा जाँदै गर्दा मेरो आँखा चाहिँ खोला पारीको एउटा बनिरहेको घरमा पर्यो। त्यो घरको सबैभन्दा माथिको तल्लामा हेर्दा मैले एउटा छाया जस्तो कालो चिज देखेँ। मैले देखेँ कि त्यो घरको पिल्लरमा छिरेको थियो। त्यो कालो चिज घरको पिल्लरमा छिरेर अर्को दिशाबाट निस्किएन। अनि मैले मेरो मामालाई हतारमा मामा भूत भन्दै मैले बाइक रोक्न लगाएँ। मामाले चाहिँ घडी हेर त कति बज्यो भन्नुभयो। घडी हेर्दा ठ्याक्कै 5:55 भएको थियो। अनि मैले मेरो मामालाई त्यो कालो चिजको बारे भने। अनि उहाँले मलाई एकछिन यहीँ बस भन्दै बाइक साइड लगाउनु भयो अनि पुल पारी जानुभयो। मेरो मामालाई चाहिँ भूत प्रेतदेखि डर लाग्दैन थियो। म खोला वारीबाट उहाँलाई हेर्दै थिएँ। मोबाइलको फ्ल्यास बालेर उहाँ टप फ्लोरसम्म जानुभएछ। अनि फर्केपछि मलाई भन्नुभयो कि त्यो घरमा त कोही पनि छैन नानु, बन्दै गरेको घरमा मजदुर पनि छिरेको हुनसक्छ कि पक्कै तिमीले आत्मा पनि देखेको हुनसक्छ भन्दै उहाँले केही हुँदैन भन्दै हामी घर फर्कियौँ। 3-4 वर्ष भइसक्यो मसँग यो घटना घटेको। आजसम्म पनि म अनि मामालाई थाहा छैन त्यो पिलरमा के कुरा छिरेको थियो। अहिले पनि त्यही खोलाको बाटो हिँड्छु अनि त्यही घरलाई देख्छु। त्यो घर अहिलेसम्म बनेको छैन। पहिला जस्तो थियो अहिले पनि त्यही हालतमा छ। त्यो चाबहिलको खोलाको बाटोको घर अहिले पनि त्यस्तै छ। पक्कै पनि त्यो बन्दै गरेको घरमा कोही मजदुर बितेको पनि हुन सक्छ।